हामी चाहिँ खानापिना खाएर थोरै रेस्ट गऱ्यौँ अनि अब चाहिँ जाँदैछौँ फेरि काममा।
खुन पसिना अनि निद र भोकलाई बेचेर पैसा किन्नु पर्छ साथीहरू परदेशमा।
गोल्डन स्याउ चाहिँ अलिक बेसी नै लाग्छ कि साथीहरू होइन, त्यही भएर चाहिँ यति धेरै लागेको छ।
एकदमै थकित भयो साथीहरू झन् ज्यान, अनि केही भिडियो बनाउन पनि मन लागेन साथीहरू होइन। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज पनि बिहानको 7 बजेदेखि भ्लगिङ स्टार्ट हुँदैछ। अनि आज चाहिँ पानी पर्ला जस्तो छ साथीहरू होइन, मौसम एकदमै खराब छ। आज चाहिँ दिनभरि पानी छ अरे, अनि पानी नपरेपछि चाहिँ हामी काममा जानेछौँ, अनि पानी परे चाहिँ काम हुँदैन साथीहरू। अनि हेर्न सक्नुहुन्छ होइन, आजको मौसम चाहिँ एकदमै खराब छ, अँध्यारो गरेको छ बिहान बिहानै साथीहरू होइन, तुवालिएको छ कि मौसम चाहिँ। अनि सो त्यही हो साथीहरू, म चाहिँ स्याउ देखाउँछु है तपाईँहरूलाई कति ठुलो भइसक्यो भनेर एकैछिनमा।
अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ स्याउ होइन, यो चाहिँ गोल्डन हो। अनि गोल्डन स्याउ चाहिँ अलिक बेसी नै लाग्छ कि साथीहरू होइन, त्यही भएर चाहिँ यति धेरै लागेको छ। लाग्न त अर्को पनि लागेको छ, पहिला चाहिँ खाली देखिन्थ्यो होइन, केही पनि देखिन्न थियो, तर जति ठुलो ठुलो हुँदै गयो नि त्यति देखिन्छ साथीहरू होइन। यो स्याउ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, गजब लागेको छ यो रुखमा चाहिँ। यति भए त भइहाल्यो, साइज एकदमै राम्रो बन्छ, पातलो पातलो भएपछि राम्रो बन्छ क्या साथीहरू होइन, साइज हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ नास्पति। नास्पतिको सिजन चाहिँ अलि पहिला आउँछ साथीहरू होइन, स्याउभन्दा 2-3 हप्ता पहिल्यै आउँछ नास्पतिको सिजन चाहिँ।
साथीहरू यहाँ रहेको छ होइन बोइल आलु, यसलाई चाहिँ म पराठा बनाउने छु। अनि यो यसमा रहेको चाहिँ मैले तरकारीको लागि राख्ने छु दिउँसोको लागि। अनि हेर्न सक्नुहुन्छ पराठा बनाउनको लागि चाहिँ यसरी मजाले मसिनो पिठो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ बनाउँदैछु। सो फाइनली मैले चाहिँ बनाइसकेँ होइन, मजाले डल्लो बनाइसकेँ। अनि यता चाहिँ पराठा पाकी पनि सक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले भित्र आलु राखेको छु होइन। सो साथीहरू फाइनली चाय अनि पराठा बनेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ बिहानको ब्रेकफास्ट है त।
सो साथीहरू होइन, म चाहिँ काममा जान लागेको। अहिले चाहिँ एकदमै राम्रो घाम गरेको छ होइन। मेरो बाबु चाहिँ तयार भइरहेको छ भित्र, अनि बाबुले चाहिँ तलसम्म छोडिदिनु मम्मी भनेर बाबुलाई छोडिदिन लागेको म चाहिँ होइन साथीहरू। अनि काम पनि तलै छ, त्यही खेतमा हो, अनि त्यही गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ जाँदैछौँ हामी चाहिँ। मेरो श्रीमान चाहिँ अगाडि गइसक्नुभयो होइन साथीहरू, सो बनिरहनु होला है त। सो साथीहरू होइन, हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ यो लगेको छु साथीहरू दस्ताना होइन, हातमा लगाउनको लागि। हातले तान्नुपर्ने हुन्छ नि त साथीहरू, हातको होइन छिल्का छाला गएर कस्तो भए हुन्छ भनेको, त्यही भएर चाहिँ यो लगाएपछि खासै त्यति हुँदैन होइन। हिँडिन् ल जा अब, ल ल, जुन जुन कपी चाहिँ गराउने त्यसले मात्रै राखेँ भने होइन तँलाई, अनि किन भारी भयो फेरि? ज्यादा बोझ लाग्ने नबोलाई, जो जो जरुरत छ नि त्यही मात्रै बोक्नु। Bye bye.
साथीहरू हामीले चाहिँ यति गरायौँ अनि अब चाहिँ हामी घर जाँदैछौँ, खाना बनाउनु पर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ होइन, एकदमै घाम गरेको छ। यो तौलियामा घाँस फाल्नुपर्ने हुन्छ कि एकदमै सफा गरेर होइन, हेर्न सक्नुहुन्छ। परदेखि लिएर होइन साथीहरू यो ठुलो खेत भ्याएर पनि हामी चाहिँ तलवाला खेतमा पुगेका थियौँ। अनि अहिले चाहिँ 12 बजिसकेको छ अनि हामी चाहिँ घर जाँदैछौँ, खाना बनाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू होइन, म चाहिँ एकछिन आराम गरेको थिएँ घर आएर, अनि अब चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ। सो यस्तै हो साथीहरू होइन, परदेशीको दुःख। मान्छेहरूले सोच्छन् कि परदेशमा चाहिँ पैसा फल्छ होला भनेर, तर पैसा चाहिँ फल्दैन साथीहरू। खुन पसिना अनि निद र भोकलाई बेचेर पैसा किन्नुपर्छ साथीहरू परदेशमा। यस्तै हो परदेशीको दुःख चाहिँ परदेशमा जाने मान्छेले नै बुझ्नुहुन्छ होइन। कोही विदेशिनु भएको छ, कोही इन्डियामा बस्नु भएको छ, सो सबै आफ्नो आफ्नो बाध्यताले हो साथीहरू होइन, रहर त कसैलाई पनि हुँदैन। सो यही हो साथीहरू, मेरो साथमा बनिरहनु होला है त।
सो साथीहरू होइन, हामी चाहिँ खानापिना खाएर थोरै रेस्ट गऱ्यौँ अनि अब चाहिँ जाँदैछौँ फेरि काममा।
अनि मौसमको हाल हेर्न सक्नुहुन्छ साथीहरू होइन, एकदमै अँध्यारो गरेको छ, आसमान पनि गाडाङ गुडुङ गाडाङ गुडुङ गरिरहेको छ होइन। कतिखेर पानी आउने हो थाहै छैन साथीहरू।
साथीहरू होइन, बल्ल बल्ल सक्यो यहाँको घाँस चाहिँ, घाँस सक्यो भन्नाले तौलियामा कोरेर सक्यो साथीहरू होइन। अब चाहिँ भोलिबाट पारी जाने हो। सो आज चाहिँ अलि छिटै सक्यो होइन, 1 घन्टा पहिले सक्यो। अनि पारी फेरि अलिक टाढै छ साथीहरू होइन, जाने आउने गरेर त्यही टाइम हुने हो, त्यही भएर चाहिँ गएनौँ। अब भोलि नै गइन्छ साथीहरू होइन। पानी चाहिँ आएन, पानी आउला कि भनेर छिटो गरेको साथीहरू होइन, 1 घन्टा पहिले सक्यो। सो साथीहरू आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनकि एकदमै थकित भयो साथीहरू झन् ज्यान, अनि केही भिडियो बनाउन पनि मन लागेन साथीहरू होइन। सो एकदमै छोटो भएको छ, त्यही पनि मन परे चाहिँ एक सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीहरू। भेटौँला फेरि भोलिको भिडियोमा, अहिले चाहिँ यति नै, बाई बाई।